दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध सरकार आक्रामक रूपमा अगाडि बढिरहेको, गम्भीर रूपमा अनुसन्धान गरिरहेको, परिणामको अनुभूति तपाईहरूले छिट्टै गर्नुहुनेछ भनेर जेनजी आन्दोलनकारीहरूसँगको बैठकमा व्यक्त गर्नुभएको छ। दुई दिन अगाडि सम्पन्न भएको मन्त्रीहरू समेत उपस्थित भएको सो बैठकमा प्रधानमन्त्री सुशीला कार्कीका यी अभिव्यक्तिहरू जेनजी आन्दोलनकारीहरूले सुन्दा निकै रमाइलो लाग्ने खालका थिए। निराशाबीच आशाको ज्योति बलेको महसुस त्यो बेला जेनजी आन्दोलनकारी भाइहरूले महसुस गरे। मर्नेहरू मरेर गइसके, उनीहरू के को लागि मरे, उनीहरूको मृत्युको उपहार स्वरूप अहिलेको अन्तरिम सरकार हो, अथवा त्यसलाई अझ अर्को अर्थमा भन्दा शहीदहरूको लासमा टेकेर उभिएको सरकार हो अहिलेको अन्तरिम सरकार। यो सरकारले शहीदहरूको चाहनालाई, शहीदहरूको सपनालाई, शहीदहरूले गरेको परिकल्पनालाई यदि सम्बोधन गर्न सक्दैन भने यो सरकार जति निकम्मा सरकार अरू कोही पनि ठहर्ने छैन। यो जेनजी आन्दोलनकारी भाइहरूले बैठकमा प्रधानमन्त्री र मन्त्री समेत उपस्थित भएको बेलामा सुनाए। उहाँहरूलाई सुन्नेहरूलाई पक्कै पनि अप्रिय लाग्यो होला, तर यथार्थ यही हो। यथार्थ तितो हुन्छ जहिले पनि। अहिलेको अन्तरिम सरकार शहीदहरूको रगतको पोखरीमै उभिएको प्रधानमन्त्री सुशीला कार्कीले जिम्मेवारी लिनुभन्दा पहिले अथवा भाद्र 24 गते बिहान जेनजी आन्दोलनकारीहरूकै बीचमा उभिएर उहाँले भन्नुभएको थियो, गृहमन्त्री रमेश लेखकको राजीनामाले मात्र पुग्दैन, उसलाई कानुनको कठघरामा उभ्याउनुपर्छ, उसलाई जेल कोच्नुपर्छ, उसलाई दण्डित गर्नुपर्छ। यति ठुलो नरसंहार गर्ने मानिसलाई बाहिर घुम्ने छुट दिनु हुँदैन। यो प्रधानमन्त्रीको शपथ नलिँदै अथवा नियुक्ति नलिँदै भाद्र 24 गतेकै दिन बिहान सुशीला कार्कीजीले बोल्नु भएको शब्द अहिले पनि युट्युबहरूमा हामी सुन्न सक्छौँ। दर्शकवृन्द, कहाँ गयो त त्यो शब्द? अहिले 1.5 महिना बित्न लागिसक्यो उहाँ प्रधानमन्त्री भएको पनि, किन त्यो कसरत भइरहेको छैन? यो प्रश्न जेनजी आन्दोलनकारी भाइ बहिनीहरूले उठाउनु स्वाभाविक भयो। जेनजी आन्दोलनकारीहरूको मागलाई सम्बोधन भएन भन्ने गुनासो आन्दोलनकारीहरूले मात्र होइन अथवा जेनजीहरूले मात्र होइन, Gen X, Gen Y, Gen Alpha सबैको गुनासो भइरहेको छ। अहिले सरकारले जेनजी आन्दोलनकारीहरूको मागलाई सम्बोधन गरेन र सरकारले आफू कुन परिस्थितिबीच सरकारको नेतृत्व गर्न आइपुग्यौँ भन्ने कुरातर्फ ध्यान दिइरहेको देखिँदैन। यो स्पष्ट रूपमा जताततै सुनिने गुनासो हो। दर्शकवृन्द, वैदेशिक रोजगारीमा गएका युवाहरूले मसँग बारम्बार सम्बोधन भएन भन्ने गुनासो गरिराख्छन्। खोइ त सुशीला कार्कीजीले प्रधानमन्त्री बन्नुभन्दा पहिले बोलेका शब्दहरू र अहिलेका शब्दहरू त धेरै फरक छन्। गृहमन्त्री ओमप्रकाश अर्याल आफ्नो गन्तव्य कता हो त्यो पछ्याउन नसकेको जस्तो देखिन्छ भन्ने गुनासाहरू आइरहेका छन्। तर शाब्दिक रूपमा सुन्दाखेरि गृहमन्त्री ओमप्रकाश अर्यालले केही दिन अघि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, केपी ओलीको चुरीफुरी देख्दाखेरि लाग्छ उहाँले आफ्नो हैसियत बिर्सिनु भएको छ। अहिले पनि उहाँ शासकीय भूमिकामै छु भन्ने सोच्नु भएको छ। उहाँ जुन तरिकाले बोल्नु भएको छ, अन्तरिम सरकारलाई हाहा र हुहुको सरकार, गृहमन्त्रीलाई आफ्नै छोराछोरी जसरी बाबु भन्ने जो उपहास व्यङ्ग्य गर्ने शैलीबाट आफूलाई उहाँले प्रस्तुत गरिराख्नु भएको छ, यो उहाँले आफ्नो हैसियत नबुझेको सङ्केत हो। ओमप्रकाश अर्यालले यसरी अन्तर्वार्ताको क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई ललकार्नु भएको छ, स्पष्ट शब्दमा ललकार्नु भएको छ। केपी ओलीले त्यो अन्तर्वार्ता सुनिसकेपछि आफू विरुद्ध धरपकड गर्ने, आफू विरुद्ध केही षड्यन्त्र हुने, आफूलाई पक्राउ गर्ने, आफूलाई मुद्दा लगाउने तयारी भइरहेको छ भन्ने सङ्केत गृहमन्त्रीको अन्तर्वार्ताबाट पनि मैले बुझिरहेको छु, तपाईँहरूले पनि बुझ्नु भएकै होला। सार्वजनिक कार्यक्रममा केपी ओलीले बोल्नु भएको छ यसरी। यो केपी ओलीको अभिव्यक्तिले पनि सङ्केत गरिरहेको छ कि अनुसन्धान पक्कै पनि गम्भीर ढङ्गले भइरहेको छ। अन्तरिम सरकार त्यत्तिकै सिरानी हालेर सुतिरहेको छैन। यो उसका क्रियाकलापहरू, केपी ओलीबाट आइरहेका प्रतिक्रियाहरू, प्रचण्डको टिमबाट आइरहेका प्रतिक्रियाहरू र नेपाली काङ्ग्रेस वृत्तमा पनि चलिरहेको उथलपुथलको गतिविधिले र जेनजी आन्दोलनकारीहरूसँग आफ्नो मन्त्री परिषदका सदस्यहरू सहितको बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले व्यक्त गर्नुभएका जो शब्दहरू हुन्, ती शब्दहरूले निश्चय पनि केही हुँदैछ आशा पलाएको छ। दर्शकवृन्द, मैले यति बेला शासकीय भूमिकामा लामो समय व्यतीत गरिसकेका हाम्रा देशका शासकहरू कारबाहीको दायरामा तानिएको धेरै दृष्टान्त पाइँदैनन्। पूर्व प्रधानमन्त्रीहरू, पूर्व राष्ट्रपतिहरू, पूर्व राजाहरू कोही पनि देखिँदैनन्। हालै मात्र यही कार्तिक 4 गतेको दिन फ्रान्सका पूर्व राष्ट्रपति निकोलस सार्कोजी जेल चलान भएका छन्। उनी भ्रष्टाचार, खास गरेर विदेशीहरूको सहयोगको दुरुपयोग गरेको र जनहत्यामा सहभागी भएको निकोलसलाई आरोप लगाइएको छ। फ्रान्सेली कानुन यति क्रूर कानुन होला भन्ने कुरा कसैले पनि कल्पना गर्न सक्दैन। दर्शकवृन्द, राष्ट्रपति निकोलस सार्कोजीलाई जेलसम्म पुर्याउन उहाँकी श्रीमती आफै पुगेकी थिइन्। त्यो जेलमा पूर्व राष्ट्रपति सार्कोजीले निकै नारकीय जीवन बिताउनु पर्नेछ। 5 वर्षको कारावास हो उहाँको। 5 वर्षसम्म उहाँले कसैलाई पनि भेटघाट गर्न नपाउने त्यहाँको कानुनी व्यवस्था नै छ त्यस्तो। भ्रष्टाचार र जनहत्यामा आरोपित भएका कुनै पनि व्यक्तिले 5 वर्षसम्म कसैसँग पनि भेटघाट गर्न नपाउने कानुनी प्रावधान छ। त्यो पूर्व राष्ट्रपति भए पनि, उनी विशिष्ट श्रेणीको व्यक्तित्व भए पनि त्यो कानुनको पालना गर्न उनी पनि बाध्य हुनुपर्ने अवस्था छ। केपी शर्मा ओली 14 वर्ष जेलवास अनुभूति गरेको व्यक्ति हुनुहुन्छ। उहाँले पटक पटक भन्ने गर्नुहुन्छ, म 14 वर्ष जेल बसेको व्यक्ति हुँ, गोलघरमा मलाई यातना दिएर राखिएको थियो भनेर भन्ने गर्नुहुन्छ। केपी ओलीले गोलघरमा बस्दाखेरि जस्तो सजायको महसुस गर्नुभयो, जस्तो सजाय भोग्नुभयो, अहिले फ्रान्सका राष्ट्रपति निकोलस सार्कोजीले त्यही गोलघरकै सजाय जस्तै सजाय भोग्नुपर्ने अवस्था विकसित भएको छ। जुन देशमा कडा कानुन हुन्छ अथवा कठोर कानुन हुन्छ, त्यो देशमा त्यो कठोर कानुनको सामना गर्नु नपरोस् भन्ने सोचाइ शासकहरूमा हुनु स्वाभाविक हुन्छ। तर पनि अपराधजन्य क्रियाकलाप त हुँदा रहेछन्। निकोलस सार्कोजीको शासकीय शैलीले पनि देखायो, स्पष्ट गर्यो। त हाम्रो नेपाल त्यत्तिकै कठोर कानुन बनाउनु पर्ने आवश्यकता महसुस गर्नुपर्ने देशको रूपमा अब विकसित भएको हो कि होइन त? हामी सबैले विश्लेषण गरौँ। आवश्यकता छ अब हाम्रो नेपाल विशिष्ट श्रेणीलाई कानुनै नलाग्ने, उनीहरूले संविधान पालन गर्नै नपर्ने, संविधानले के निर्देशन गरेको छ शासकीय भूमिकामा रहेका व्यक्तिहरूलाई नेपालमा संविधानको कुन धारा पालन गरे शेरबहादुर देउवाले, प्रचण्डले, केपी ओलीले 2072 सालदेखि यतातिर प्रधानमन्त्री भएका यी तीनजना व्यक्ति हुन्। आलो पालो यिनै तीनजनाले शासन गरिरहेका छन्। 10 वर्ष बित्यो, 11 वर्ष बित्न लाग्यो। अब यो अवधि बीचमा यी तीनजनाले गरेको शासनबाट देशले के पायो, के गुमायो, जनताले के पाए, के गुमाए, यिनीहरूको अवस्था के रह्यो? यो 10 वर्षको अन्तरालमा यी तीनजना नेताहरूको आर्थिक हैसियत कहाँबाट चुलियो? दर्शकवृन्द, मैले यसअघिका भिडियोहरूमा पनि धेरै पटक चर्चा गरेको छु। के हो यिनीहरूको कारोबार? हाम्रा नेताहरूको कारोबार के हो? कुन उद्योग सञ्चालन गरेका छन् यिनीहरूले? कुन व्यापार व्यवसाय गरेका छन् यिनीहरूले? र यिनीहरूको आर्थिक हैसियत चुलिन्छ। नेपाली जनताको आर्थिक हैसियत झन पछि झन दयनीय, कहाली लाग्दो, दरिद्र अवस्थामा जाँदै गर्छ। यो गम्भीर प्रश्नको जवाफ कसले दिने? कहाँ जाने प्रश्नको जवाफ खोज्न? अदालतबाट जनताले न्याय पाउने आशा गर्ने हो सबैभन्दा मुख्य कुरा। अन्यायमा परेकाहरूले अदालतको ढोका ढकढक्याउन जानु स्वाभाविक हुन्छ। तैँले मलाई गरिस् अन्याय, तेरो अन्यायका विरुद्धमा म तँलाई अदालतको कठघरामा उभ्याउँछु। प्रत्येक नागरिकहरूले अन्यायका विरुद्धमा अभिव्यक्त गर्ने शब्द हो यो। यो शब्दले अदालतका न्यायमूर्तिहरूको शिर ठाडो गराउँछ, सम्मानित गराउँछ। त त्यो सम्मानलाई न्यायमूर्तिहरूले बुझ्न नसक्दा देश अथवा देशको न्यायालय भ्रष्टाचारीहरूको संरक्षण गर्ने निकायको रूपमा परिचय स्थापित गर्दै गइरहेको अवस्था छ। दर्शकवृन्द, अदालतबाट न्याय पाउनेले न्याय पाइरहेका छैनन्, दण्ड पाउनु पर्नेले दण्ड पाइरहेका छैनन्। यो धेरै दृष्टान्तहरू छन्। यो दृष्टान्तहरू मध्येमा पछिल्लो पटक सबैभन्दा सर्वाधिक चर्चित घटना छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको नक्कली मुद्दा। के को आधारमा रवि लामिछाने विरुद्ध मुद्दा चलाइयो? गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले गरेको खर्च, सहकारीबाट आएको खर्च चलाए। सहकारीबाट खर्च ल्याउने काममा अथवा कर्जा ल्याउने काममा रवि लामिछानेको भूमिका छ कि छैन, यो तथ्य प्रमाण केलाउने कसले? न्यायालयले होइन र न्यायमूर्तिहरूले होइन र? छ कतै? कतै पनि छैन। रवि लामिछानेले कुनै पनि सहकारीबाट कर्जा मागेको, कर्जा बुझेको, कर्जा ल्याएको अथवा कर्जा ल्याउन पत्राचार गरेको त्यो गोर्खा मिडिया प्रालीबाट समेत कुनै भूमिकामा उनको उपस्थिति देखिँदैन। त गोर्खा मिडिया प्रालीमा खर्च गर्यो रवि लामिछानेले, त्यो खर्च गरेको कारणले उनलाई सहकारी ठगीको मुद्दा लगाउनु पर्ने कुन कानुन आकर्षित भयो? त्यो न्यायमूर्तिहरूले विश्लेषण गर्नुपर्ने विषय होइन यो। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भन्ने कुरामा 40 लाख जनताको जनअदालतबाट यो अभिव्यक्ति आइसक्यो, तैपनि सुनवाई गर्ने निकाय छैन देशमा। कसले गर्ने सुनवाई? अहिले केपी ओलीलाई पक्राउ गरिने हो भने किन पक्राउ भइरहेको छैन केपी ओली भन्ने आवाज सडकमा छ, गम्भीर ढङ्गले उठिरहेको छ आवाज। किन पक्राउ हुँदैनन् रमेश लेखक? किन पक्राउ हुँदैनन् आरजु देउवा? किन पक्राउ हुँदैनन् दीपक खड्का? यी भ्रष्टाचारका प्रतिबिम्बहरू शेरबहादुर देउवा समेत। प्रक्रिया अगाडि बढिरहेको छ, अगाडि बढिरहेको छ भन्दा भन्दै अर्को एक महिना बित्न लागिसक्यो, तर सरकारले आश्वासन बाँडिरहेको छ, जनतालाई आश्वस्त तुल्याइरहेको छ। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द कि सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकेन भने राजनीतिक प्रतिशोधको आधारमा चलाइएका मुद्दाहरू खारेज गर्नतर्फ अन्तरिम सरकारले ध्यान पुर्याएन भने फागुन 21 गतेको चुनाव गराउनुको कुनै औचित्य हुने छैन। निर्दोष व्यक्तिहरूलाई जेलमा राखेर चुनाव निष्पक्ष हुन्छ, दोषी व्यक्तिहरूलाई चुनावमा प्रतिस्पर्धामा पठाएर चुनाव निष्पक्ष हुन्छ, लुटेराहरूलाई चुनावी प्रतिस्पर्धामा जाने अनुमति दिएर चुनाव निष्पक्ष हुन्छ, असम्भव कुरा। सबभन्दा पहिले 2047 सालदेखि यतातिर पटक पटक पदीय जिम्मेवारीमा रहेर काम गरेका व्यक्तिहरूलाई गम्भीर रूपमा अनुसन्धान गरियोस्, छानबिन गरियोस्। निर्दोषहरूलाई कारवाही गर्ने भन्ने माग होइन। तथ्य र प्रमाण केही भेटिँदैनन् भने रवि लामिछाने, छविलाल जोशीका विरुद्धमा गरिएको जस्तो राजनीतिक प्रतिशोधपूर्ण कारवाही नगरियोस्, यो सडकको माग हो। जेनजी आन्दोलनकारीहरूले पनि यस्तो माग गरिरहेका छैनन्। निर्दोषहरूलाई कारवाही गर भनेर सडकबाट माग भइरहेको पनि होइन, सामाजिक सञ्जालले पनि त्यस्तो माग गरिरहेको छैन। तर दोषीहरूलाई उन्मुक्ति नदेऊ, अदालतसँग अपेक्षा यही हो, सरकारसँग अपेक्षा यही हो। राजनीतिक दलका नेताहरूले शासन गर्दै गर्दा जनताको यो आवाजलाई पटक्कै पनि सुनेनन् राजनीतिक दलका नेताहरूले। अदालतलाई समेत राजनीतिक दलका नेताहरूले आफ्नो प्रभावमा पार्ने काम गरे। आफैले नियुक्ति गरेका न्यायाधीशहरूबाट आफू अनुकूलको निर्णय हुनु स्वाभाविक हो। यो न्यायाधीशको नियुक्ति प्रक्रियालाई फेरबदल गर्न के गर्नुपर्ने हो? अन्तरिम सरकारले सोच्नुपर्ने हो कि होइन? अन्तरिम सरकारका अगाडि अर्को गम्भीर रूपमा उपस्थित भएको विषय छ 52 जना संवैधानिक पदाधिकारीहरूको नियुक्तिको सन्दर्भ। असंवैधानिक तरिकाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुभएका संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति संविधान सम्मत छ। अदालतका संवैधानिक इजलासका न्यायाधीशहरूले त्यसलाई संवैधानिक छ भनिदिए। न्यायाधीशहरूले संवैधानिक छ भनेपछि संवैधानिक मानिदिनु पर्ने बाध्यात्मक परिस्थिति हो। तर यो विषयमा पुनरावलोकन आवश्यक हो। कसले गर्ने त पुनरावलोकन? रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर के प्रमाणको आधारमा आदेश भयो उच्च अदालतबाट? सर्वोच्च अदालतको बहसका क्रममा मैले धेरै पटक चर्चा गरेको छु। सरकारी वकिलहरूसँग खोजिएका प्रमाणहरू के पायो सर्वोच्च अदालतले? खोइ मुख्य दोषी जीबी राई किन पक्राउ गरिएनन्? अहिले प्रधानमन्त्री सुशीला कार्कीजीले यो विषयमा गम्भीरता देखाउनु पर्ने होइन। राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेका विरुद्धमा लगाइएको मुद्दा राजनीतिक रूपमै त्यसको निरूपण गर्नुपर्ने होइन, अदालती प्रक्रियालाई नै पर्खिनुपर्ने। राजनीतिक प्रतिशोधबाट लगाइएको मुद्दा अदालती प्रक्रियालाई पर्खिएर यो जनतालाई फेरि विस्फोटक बनाउने, अत्यास लाग्दो परिस्थिति सिर्जना गर्ने, अन्यायमा पारिएको तत्कालीन अवस्थामा राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापको शिकार बनाइएका व्यक्तिहरूलाई न्यायको अनुभूति त गराउनु पर्यो नि त सरकारले। त दर्शकबिन, त्यसतर्फ अन्तरिम सरकारको ध्यान पुगिरहेको छैन। तत्कालीन सरकारले, केपी ओली नेतृत्वको सरकारले प्रधानमन्त्रीको शपथ लिँदा बित्तिकै सबैभन्दा गम्भीर गल्ती गरेको काम भनेको रवि लामिछाने विरुद्धको मुद्दा नै हो। त्यो छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो समितिका सभापति सूर्य थापाले पटक पटक अन्तर्वार्तामा बोलेका छन् कि रवि लामिछानेले सहकारीबाट रकम लिएको, बुझेको, पत्राचार गरेको कुनै प्रमाण तथ्य फेला परेन। अहिलेका सञ्चार मन्त्री जगदीश खरेलले अन्तर्वार्ता लिने र सूर्य थापाले अन्तर्वार्ता दिने, यी दुईजना बीचको संवादमा जगदीश खरेलको गम्भीर प्रश्न र त्यो गम्भीर प्रश्नको जवाब सूर्य थापाले दिने क्रममा उनी पनि त्यत्तिकै गम्भीर भएको अवस्था देखिन्थ्यो। अझ सूर्य थापाले भनेका थिए, नेताहरू विरुद्ध बोल्ने जो शैली छ रवि लामिछानेको, त्यो शैलीमा मात्रै अलिकति सुधार गरिदिने हो भने रवि लामिछाने विरुद्ध अबदेखि मुद्दा नलाग्ने मात्र होइन, नागरिकता प्रकरणमा पनि उहाँले मुद्दा खेप्नुपर्ने थिएन, दोहोर्याएर चुनाव गर्नुपर्ने आवश्यकता पनि हुने थिएन भनेर बोलेको पनि त सुनिएको छ। त्यो छानबिन समितिको सभापतिको हैसियतबाट सूर्य थापाले बोलेको कुरा जगदीश खरेलजीले त सम्झना गर्नु पर्यो नि। अहिले सुशीला कार्कीजीको मन्त्री परिषदको प्रवक्ता हो जगदीश खरेल। त्यो प्रवक्ताले लिएको अन्तर्वार्तामा प्रतिवेदन तयार गर्ने सभापतिले बोलेको कुरा हो यो। यो विषयप्रति गम्भीर बन्नु पर्यो कि परेन त? गम्भीर बन्नु पर्यो। कानुन बमोजिम कारबाही गर्नुपर्नेहरूलाई कारबाही गर्न खुट्टा कमाउने देखिएको छ नि त। मैले आरोपित गरेको होइन। प्रधानमन्त्री सुशीला कार्कीजीले जे आश्वासन बाँड्नुभयो जेनजी आन्दोलनकारीहरूको बैठकमा मन्त्रीहरूलाई समेत अगाडि राखेर, त्यही मन्त्री परिषद बैठकमा रवि लामिछाने विरुद्धको मुद्दाको सन्दर्भ किन नउठ्ने? रवि लामिछाने विरुद्धको मुद्दा जेनजी आन्दोलनकारीहरूले माग उठाए जस्तै गरेर आन्दोलन गर्नुपर्ने हो कि कुन बेला उठ्ने हो त? त्यो विषयप्रति प्रधानमन्त्री सुशीला कार्कीजीको गाम्भीर्यता किन देखिँदैन? किन उहाँले ध्यान पुर्याइराख्नु भएको छैन? एउटा समिति गठन गरिदिन सकिन्छ कि त्यो पनि म्यान्डेट छैन? फागुन 21 गते चुनाव सम्पन्न गराउनको निम्ति सुशीला कार्कीजीलाई राष्ट्रपतिबाट रवि लामिछाने विरुद्धको मुद्दा नहेर्नु, पुनर्विचार नगर्नु भनेर पनि आदेश भएको हो र राष्ट्रपति रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट राष्ट्रपति बन्नु भएको हो, यो सबैले बुझेको कुरा हो। नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले के चाहन्छ त्यो चाहना उहाँले सम्बोधन गर्न खोज्नु स्वाभाविक पनि हो। तर सुशीला कार्कीजीको अवस्था त्यो होइन। विशेष परिस्थितिको नियुक्ति हो यो, राष्ट्रपतिको कृपाबाट नियुक्ति पाएको होइन। यो सुशीला कार्कीजीले गम्भीर रूपमा बुझ्नुपर्ने विषय हो। आन्दोलनको जगमा उभिएको प्रधानमन्त्रीले जनतालाई थप आन्दोलित गराउनु भएन। जनता थप आन्दोलित भयो भने अब असाध्यै नराम्रो अकल्पनीय परिणाम देशले भोग्नुपर्ने अवस्था विकसित हुन सक्छ। अहिले आक्रोश फेरि पनि थपिँदैछ। जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको प्रस्तुतिबाट पनि सुशीला कार्कीजी सचेत बन्न जरुरी छ। बैठकमा समुपस्थितिमा उठाएका आवाजहरू यदि सुनवाई गरिएन भने त्यसको परिणाम विस्फोटक बन्छ पक्कै पनि। त्यो विस्फोटक परिणाम सिर्जना हुन नपाउँदै परिस्थितिलाई आफ्नो काबुमा ल्याउने प्रयास गरिनु आवश्यक हुन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यति बुद्धि पुर्याइदिएको भए, यति विषयमा मात्रै सचेत भइदिएको भए यो अकल्पनीय घटनाहरू हुने थिएनन्। के थियो र जेनजी आन्दोलनकारी भाइ बहिनीहरूको माग? सामान्य थियो। सुशासन। सुशासन भनेको के? भ्रष्टाचार नगर, बेथिति विकृति नगर, हामीलाई अभिव्यक्ति स्वतन्त्रता देऊ, अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश नलगाऊ। जेनजी आन्दोलनकारीहरूले सार्वजनिक गरेको माग त यति त थियो। यति मागलाई केपी ओली नेतृत्वको सरकारले सम्बोधन गर्न अलिकति मात्रै पनि लचकता देखाइदिएको भए जेनजी आन्दोलनकारी भाइ बहिनीहरूसँग आन्दोलनमा उनीहरू उत्रिनु नपर्दै अथवा भाद्र 23 गतेभन्दा अघिल्लो दिन जुन दिन पार्टीको आन्तरिक कार्यक्रममा केपी शर्मा ओलीले जेनजी भाइ बहिनीहरूलाई ललकार्दै, उनीहरूलाई होच्याउँदै, उनीहरूप्रति उपहास गर्दै जे जस्ता अभिव्यक्तिहरू उहाँले दिनुभयो, त्यहीँनिर अभिव्यक्तिलाई अलिकति सन्तुलित मात्रै बनाउन सकिदिएको भए सम्भवतः दुर्घटनाको शिकार बन्नुपर्ने थिएन अवश्य पनि। तर भ्रष्टाचार शिखर चढिरहेको थियो। त्यो भ्रष्टाचारको विरुद्ध केपी ओली जस्ता पात्रहरू अगाडि बढ्लान् भनेर आशा गर्ने अवस्था थिएन, किनभने उहाँ प्रधानमन्त्री बन्दैखेरि भ्रष्टाचारीहरूलाई मन्त्री बनाउने कबुलियत गरेरै, बाकायदा उहाँले दस्तखत गरेरै 7 बुँदे सहमतिको नाममा नेपाली काङ्ग्रेससँग सहमति गरेर उहाँले आरजु देउवालाई मन्त्री बनाउनु भयो, दीपक खड्कालाई मन्त्री बनाउनु भयो, प्रकाशमान सिंहलाई मन्त्री बनाउनु भयो, अरू विभिन्न भ्रष्टाचारमा कलङ्कित व्यक्तिहरूलाई मन्त्री बनाउनु भयो र भ्रष्टाचारमै कलङ्कित व्यक्तिहरूलाई मुद्दाबाट छुटकारा गराउने उहाँको कबुलियतनामा थियो। त्यो बुझिएको कुरा हो। तमाम मुद्दा लागेका पात्रहरूलाई मुद्दा चलाउनु नपर्ने भनेर मान्य अधिवक्ता कार्यालयबाट धमाधम निर्णय गराउँदै भ्रष्टहरूलाई उन्मुक्ति दिने काम प्रारम्भमै भयो। नेपाल विद्युत प्राधिकरणले उठाउनु पर्ने विद्युत महसुलकै सन्दर्भमा जान सकिन्छ दर्शकवृन्द। तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत महसुल उठाउनकै निम्ति उद्योग सञ्चालन गरिरहेका उद्योगपतिहरूको उद्योगमा दिँदै आएको विद्युत लाइन कटौती गर्नुभएको थियो। जबसम्म तिमीहरूले राजस्व दाखिला गर्दैनौ तबसम्म तिमीहरूको विद्युत लाइन जोडिँदैन भनेर। तर केपी ओली प्रधानमन्त्री बन्दा बित्तिकै दोस्रो महत्त्वपूर्ण एजेन्डाको रूपमा रवि लामिछानेलाई पक्राउ गर्ने, उसलाई मुद्दा लगाउने पछिको एजेन्डा भनेको नेपाल विद्युत प्राधिकरणको राजस्व लुटेराहरूलाई विद्युत महसुल मिनाह गर्ने, त्यसपछि एनसेललाई राजस्व मिनाह गर्ने, त्यसपछि कुलमान घिसिङलाई अपदस्थ गर्ने, त्यसपछि बालेन शाहलाई असहयोग गर्ने, उनलाई पनि मुद्दाकै घेराबन्दीमा पारेर अपदस्थ गर्ने सम्मका खेलहरू केपी शर्मा ओलीबाट भए। यी सबै काममा नेपाली काङ्ग्रेसको साथ सहयोग गजबले पाउनुभयो केपी शर्मा ओलीले। यस्ता सबै गतिविधिहरूले देशलाई भड्खालोतर्फ लगिरहेका थिए। लाग्दथ्यो संविधानले राजनीतिक दलका नेताहरूलाई यस्तै कुकर्महरू गर्न अधिकार दिएको छ, यिनीहरूलाई राजा बनाउनको निम्ति यो संविधान बनाइएको रहेछ भन्ने सन्देश केपी ओलीको शासकीय शैलीबाट जनताले महसुस गर्ने अवस्था भइरहेको थियो। दर्शकवृन्द, यस्ता सबै विषयहरूलाई गम्भीरतापूर्वक अहिलेका राजनीतिक दलका नेताहरूले समीक्षा गर्न जरुरी छ। अझ महत्त्वपूर्ण समीक्षा गर्नै पर्ने जिम्मेवारीमा अहिलेका अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरू सबै थप गम्भीर बन्नुपर्ने अवस्था हो। यदि यो विषयतर्फ गम्भीरता देखाइएन भने भिरबाट खस्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भन्ने किंवदन्तीलाई चरितार्थ गरेको ठहर्नेछ। अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीजीहरूले जेनजी आन्दोलनकारीहरूको माग के हो? राष्ट्रपतिले दिएको कार्यादेश त फागुन 21 गतेको निर्वाचन भयो, तर त्यो निर्वाचनलाई शान्तिपूर्ण तरिकाले निष्पक्ष ढङ्गले सम्पन्न गर्नको निम्ति गर्नुपर्ने के हो? भ्रष्टहरूलाई कारवाही गर्नुपर्ने हो कि होइन? त्यसकारण आश्वासन मात्र होइन, परिणाम चाहेका छन् जनताले। त्यो परिणाम नपाउँदासम्म सरकारले उन्मुक्ति पाउने पनि छैन। जेनजी आन्दोलनकारीहरूलाई उनीहरूको उपस्थितिमा आश्वस्त तुल्याउने, उनीहरू गइसकेपछि आफ्नो काम आफ्नै तरिकाले छ, तिनै राजनीतिक दलका नेताहरूसँग बैठक बस्ने, उनीहरूको स्वार्थमा काम गर्ने, उनीहरूलाई बचाउने षड्यन्त्र गर्ने यो गतिविधिमा अन्तरिम सरकारका प्रधानमन्त्री र मन्त्रीहरू गइरहेका छन् भन्ने सन्देश बाहिर गइरहेको छ। यसतर्फ अन्तरिम सरकारको नेतृत्वदायी भूमिकामा रहेकाहरू सचेत बन्न जरुरी छ। आगे सबैलाई चेतना भया। हस्, नमस्कार, म निमकान्त पाण्डे।